हामीले जनताको घरमा बत्ती पुर्याइदियौँ पैसा लिएर। हामीले जनताको घरमा तपाईँ सञ्चार सेवा पुर्याइदियौँ पैसा लिएर, कमिसन खाएर। हामीले जनताको घर घरमा बाटो पुर्याइदियौँ, हामीले स्कुल खोलिदियौँ। यो ढुङ्गै युग हो।
होइन, तपाईँले यो कस्तो भने मैले अनुरोध के गर्छु भने मिडियाका साथीहरूलाई पनि सकारात्मक ढङ्गले प्रचार गरिदिनुहोस्। अहिले एक खालको निराशा मेरो क्षेत्रमा मैले स्वीकार गर्छु कि मेरो क्षेत्रमा हुन पर्ने विकास भएन, त्यसैले मैले अहिले हो जिम्मा लिनुपर्छ।
मलाई त तनहुँ एक निर्वाचन क्षेत्र एक विकास भएको छैन। यो रामचन्द्र पौडेलले जिम्मा लिनुपर्छ, यो गोविन्दराज जोशीले जिम्मा लिनुपर्छ, यो भगवती नेउपानेले जिम्मा लिनुपर्छ।
हो,
जन्मेको हिसाबले शङ्कर भण्डारी पनि ती जन्म्या हो, उहाँले जिम्मा लिनुपर्छ।
भगवत
यो सोनी वाग्लेले जिम्मा लिनुपर्छ।
शङ्कर भण्डारी यो निर्वाचन क्षेत्रबाट पनि निर्वाचित हुनुभएको उहाँ पनि होइन।
अनि हो, तपाईँलाई मात्रै प्रश्न उठाओ र
मैले भनेको म त राष्ट्रिय सभाको सदस्य निर्वाचित सांसदहरूले, बरु निर्वाचित सांसदहरूले जे गर्नु पर्थ्यो राष्ट्रिय सभाको सांसदले भए पनि गरेको छु।
भने राष्ट्रिय सभा सदस्य गर्न पर्दैन, भत्ता मात्रै खाएर बस्ने हो र?
भत्ता मात्रै खाने हो र?
अनि त
राष्ट्रिय सभाको सांसदले नीति बनाउने, कानुन बनाउने, अरू भूमिका खेल्ने, मेरो भूमिकालाई त नजिकबाट सबैले हेर्नु भएको छ नि। राष्ट्रिय सभामा मैले बोलेका मेरो आवाजहरू पनि राष्ट्रिय सभाबाट मैले जनताको पक्षमा, यो निर्वाचन क्षेत्रमा तनहुँको पक्षमा बोलेका आवाजहरू पनि जनताले राम्रोसँग सुन्नुभएको छ।
मन्त्री नै राष्ट्रिय सभा सदस्यको रूपमा हुनुभयो भने तपाईँ
मैले खेलेका भूमिकाहरू पनि, मैले कानुन निर्माण गर्ने सन्दर्भमा मैले खेलेका भूमिकाहरू पनि राम्रोसँग हेर्नुभएको छ, होइन, राम्रोसँग बुझ्नु भएको छ। विकास निर्माणको कुरा गर्दै गर्दाखेरि निर्वाचित सांसदहरूसँग मेरो चाहिँ एकदमै एउटा गुनासो मेरो पनि छ क्या, जनताको मात्रै होइन, जनताको गुनासो त छ।
होइन, तपाईँ पनि जनतै हो नि।
मेरो मन यही क्षेत्रको नागरिक हो, म यही क्षेत्रको जनता हो, त्यसैले मेरो गुनासो, मेरो पनि गुनासो छ। रामचन्द्र पौडेल जन्मिएको क्षेत्र यस्तै हुन्छ त। त्यसैले मैले अहिले अनुरोध गर्ने कुरा के हो भने म त जनतामा समर्पित मान्छे हो, मैले एकदमै बाल्यकालदेखि राजनीतिमा होमिएको मान्छे हो। यो क्षेत्रमा, यो जिल्लामा एकदम सम्पूर्ण जीवनै मैले जति त्याग गर्छु मेरा लागि होइन त्यो त्याग, मैले जति चाहिँ समर्पित छु मेरो लागि होइन। मेरा हातमा सुनका डल्ला फलाउँला, म चाहिँ एकदमै आलिसान महल बनाएर बसौँला, म शौखिन जिन्दगी बिताउँला भन्ने कुरा त मेरो त कल्पनाभित्रको कुरा होइन। त्यो एकदमै मैले कल्पना पनि गर्दिनँ।
यो तपाईँले भन्नुभयो है।
कल्पना मैले भनेको हो र मेरो क्षेत्रका जनतालाई सोध्नुभयो भने मलाई नजिकबाट चिन्नेहरूलाई, मलाई नजिकबाट चिन्ने
तपाईँको क्षेत्रको जनता चाहिँ के भन्छन् भने उहाँलाई जनता प्यारो होइन, उहाँलाई नेता प्यारो, नेतामा पनि बा प्यारो। ती बाले के गरिदिन्छन् तपाईँलाई भने स्थानीय पालिकामा चुनाव हार्यो, सांसद बनाइदिन्छन् राष्ट्रिय सभामा, त्यस पछाडि हुँदा हुँदा त्यसपछि मन्त्री बनाइदिन्छन्। अहिले सांसदको टिकट पनि दिए तपाईँको बाले।
यो अनौठो कुरा, अनौठो क्वेसन तपाईँको यो क्वेसन कहाँनिर मिलेन भने कोही असत्य हो नि, के कहाँनिर कुरा मिलेन भने मेरो त समर्पणै छैन जस्तो।
यो असत्य हो, यो असत्य हो।
13 वर्षको उमेरदेखि राजनीतिमा होमिएको मान्छे हो, अनवरत।
कहाँ भने मैले? अरू धेरै होमिया छन् नि त्यसरी।